चितवन आन्तरिक राजस्व कार्यालयका प्रमुख पुण्य विक्रम थापाज्यू, कार्यालय प्रमुखज्यूहरू, उद्योग वाणिज्य चितवनका अध्यक्षज्यू, उद्योग सङ्घ चितवनका अध्यक्षज्यू, उद्योग वाणिज्य चितवनका उपाध्यक्षज्यू, उद्योग सङ्घका पूर्व अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, महिला उद्योग मञ्चका अध्यक्षज्यू, उद्यम व्यवसायी साथीहरू, पत्रकार साथीहरू र सबै व्यवसायी साथीहरू, उद्योग कार्यालयका अधिकृत तथा कर्मचारी मित्रहरू सबैमा हार्दिक नमस्कार, शुभकामना र अभिवादन भन्न चाहन्छु। हामीलाई समयले कहिल्यै पनि माफी गर्दैन, तैपनि हामीलाई समयको पालन गर्न असाध्यै गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भने समयलाई अगाडि सजिलो लाग्छ र छोड्दै छोड्दै आउँछौँ, अनि महत्त्वपूर्ण समयमा हामीले समयको व्यवस्थापन गर्न हामीलाई गाह्रो हुन्छ। मलाई आज त्यही परिस्थिति छ। त्यसो हुँदा मैले यहाँहरूसँग यसका निम्ति क्षमा याचना गर्न चाहन्छु। अहिले भर्खरै जिल्ला समन्वयको अफिसमा 16 दिने महिला हिंसा विरुद्धको अभियान कार्यक्रम त्यहाँ सुरु हुन लागेको छ। तपाईँ यहाँको चिफ गेस्ट हो भनेर यसपालि भन्नुभएको छ, त्यहाँ जानुपर्ने विशेष समय रहेकोले मैले यहाँहरूसँग क्षमा मागेको। हामीलाई थाहा छ, हामी उद्यम व्यवसायी देशलाई समृद्ध बनाउने, समय अनुकूल हाम्रो जीवनशैलीलाई अगाडि बढाउने र आफ्नो क्षमतालाई प्रदर्शन गर्ने, त्यही क्षमता र हाम्रो कामलाई एउटा अनुकरणीय जीवनशैली निर्माण गर्ने काममा हामी लागिरहेछौँ। हामीलाई के लागेको छ भने धेरै अगाडिदेखि नै हाम्रो देश बनेन, देशबाट बाहिर जाने मान्छेहरू धेरै भए, युवाहरू सबै बाहिर पलायन भए, देश कहिले बन्ने हो, कसले बनाउने हो, देश बनाउने कसरी हो भन्ने कुराहरू नबुझिकन नै सायद त्यो छटपट्टि रह्यो होला भन्ने लाग्छ। देश एक हिसाबले बन्दै थियो, बनिसकेको थियो, बनिरहेको थियो, बन्न केही बाँकी थियो, अगाडि बढ्ने क्रम थियो। भएका चिजहरूलाई नोक्सान गर्ने र ध्वस्त बनाउने काम बाहिरबाट आएर कसैले गर्यो होला भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले अहिलेका नयाँ पुस्ता बालबच्चाले, नानी बाबुहरूले यो देश त पछि हाम्रो पनि हो, तपाईँहरूले यो देशलाई बिथल्ने काम नगर्नुहोस्, शान्ति सुव्यवस्था काम गर्ने काम, भएका संरचनालाई जोगाउने काम, जग हाल्ने काम गर्नुहोस्, हामी त्यसमा माथि अरू कामहरू गर्नेछौँ भनेर बालबच्चाले भन्नुभएको छ। त्यसो हुँदा उहाँहरूको भावनालाई बुझेर हाम्रो अहिलेका पुस्ताले जतिसुकै क्रान्तिकारी भए पनि, जतिसुकै ठुलो इच्छा र महत्त्वाकांक्षा भए पनि त्यसरी अगाडि बढ्न सक्ने परिस्थिति थिएन। अहिले अमेरिकामा युवा जमातको 60% भागभन्दा बढी रोजगार मिलेन, भएका रोजगारले ट्याक्सलाई थाम्न सकेन, ट्याक्सको भार थाम्न सकेन भने विदेश गइरहेछ। अमेरिकाको त्यो हालत छ। एउटा सम्पन्न मुलुक हामी अमेरिका जस्तो कहिले हुने भनेर भन्दा भन्दै अमेरिकाको त्यो हालत छ। त्यसो हुँदा हामी आफ्नो प्रयासले र आफ्नो बलबुत्ताले, आफ्नो सामर्थ्यले अगाडि बढ्न जरुरी छ। निजी क्षेत्र र सरकार प्रतिस्पर्धी होइन, यो साझेदार शक्तिहरू हो। त्यसो हुँदा निजी क्षेत्रलाई राज्यले विदेशी पुँजी र प्रविधिसँग सहकार्य गर्ने वातावरण बनाउनुपर्छ। निजी क्षेत्रको पुँजीको संरक्षण गर्ने सुनिश्चितता गर्नुपर्छ, प्रोत्साहन गर्ने काम गर्नुपर्छ। कसो गर्दा सहायता हुन्छ, के गर्दा राज्यको पुँजीको निर्माण हुन्छ, देशको समृद्धि हुन्छ भन्ने कुरामा निजी क्षेत्रसँग सहकार्य गर्दा अगाडि बढ्न राज्यको जिम्मेवारी हो। त्यसो हुँदा मैले राज्यलाई पनि यो अवसरमा यो खालको आग्रह गर्छु र यहाँहरूलाई अरू उद्यमको, अरू व्यवसायको, अरू समृद्धिको कामहरूमा यहाँहरूको हात, यहाँहरूको जाँगर अगाडि बढोस्। हामी तपाईँहरूको साथमा छौँ, सहकार्य गर्दै जाउँ भन्ने शुभकामनाका साथ यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
अध्यक्षज्यूहरू, उद्योग एवं व्यवसायी वर्गका अग्रज साथीहरू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, उद्योगी महानुभावहरू, पत्रकार साथीहरू, अस्तिबाट आज एक्सपो यहाँ मिनी एक्सपोको रूपमा आफ्ना उत्पादनलाई देखाउन आउनुभएका सहभागीज्यूहरू सम्पूर्णमा म उद्योगमय अभिवादन व्यक्त गर्न चाहन्छु। 11 वर्ष अगाडि सरकारले अब अरू धेरै देशका धेरै चिजका दिवसहरू भए तर उद्योगको दिवस भएन भनेर मनन गरेर सुरु गरेको यात्रा मलाई मेरो सोसल साइडले हिजो सम्झाउँदै थियो। पहिलो उद्योग दिवसको दिनमा अगाडि प्ले कार्ड लिएर म हिँडेको रहेछु। हिजो सोसल साइडले सम्झाएको थियो, मैले विनोद सरलाई पनि सेयर गरेको थिएँ, म पहिलो उद्योग दिवसको पनि म र्यालीमा रहेछु है सर भनेर। आज त्यसरी मनाइरहँदा म पनि त्यही उद्योगमा कन्टिन्यू लागिरहँदा सङ्घ संस्थामा लागिरहँदा आज 11औँ उद्योग दिवसको अवसरमा यहाँले दिनुभएको समयको लागि आभार व्यक्त गर्न चाहन्छु। अघि स्वागत मन्तव्यमा हाम्रो सरले भनी पनि सक्नु भएको छ, उद्योग वाणिज्य कार्यालयले के गरिरहेको छ, उद्योगी व्यवसायीसँग कसरी हातेमालो गर्दै अगाडि बढ्नुपर्नेछ भन्ने लगायतका विषयहरू स्वागत मन्तव्यमा विशेष गरी उठान गर्नुभएको छ। उहाँले जो विषय राख्नु भएको छ मलाई लाग्छ आजको उद्योगी व्यवसायीको आवाज पनि त्यही हो, मर्म पनि त्यही हो, भावना पनि त्यही हो। उद्यमशीलतामा अगाडि बढ्नको लागि हामीले कसरी आफ्नो उत्पादनलाई प्रवर्धन गर्ने भन्ने सानो सानो कुराको पहल गर्नुपर्नेछ। केही पहलहरू भएका छन्। एउटा जसकै इक्जाम्पल स्वरूप यहाँ अगाडि भएका स्टलहरूले उहाँहरूले यही घरेलुसँगै सहकार्यमा ट्रेनिङ लिनुभयो। आज व्यावसायिक वर्गमा नेसनल इन्टरनेसनल मार्केटमा उहाँहरू हुनुहुन्छ, आज सम्मानित पनि हुनुभयो। यसरी नै हामीहरूमा एउटा के चाहिँ छाप बसेको छ भने कुनै चिजको ट्रेनिङ लिइन्छ, अब त्यो कन्टिन्यू ट्रेनिङ कहाँ पुग्छ, उस्तै पर्ने भने त जनमानसमा नेगेटिभबाट सोच्न सुरु हुन्छ, बजेट सिद्धाउनको लागि कार्यक्रम गरेछ भन्ने पनि सँगको नेगेटिभबाट अहिले समाज चलिरहेको अवस्थामा यसरी ट्रेनिङ लिएर आफ्ना उत्पादनलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय मार्केटमा आउने गरी चाहिँ व्यवस्थापन गर्नुभएको, सहजीकरण गर्नुभएकोमा म घरेलु कार्यालय, उद्योग वाणिज्य कार्यालयमा आभार व्यक्त गर्न चाहन्छु। बागमती प्रदेशकै 13वटा कार्यालय मध्येमा नमुना कार्यालयको रूपमा यस कार्यालयले काम गरिरहेको छ। म हिजो पनि भनेको थिएँ विनोद सरलाई, यहाँ अफिस भिजिटको क्रममा पनि थिएँ, सेवाग्राहीहरूसँग पनि मैले भेटेको थिएँ। मलाई लाग्छ यो कार्यालयले त एउटा हामीहरूको मानसिकतामा नै परिवर्तन गरेको छ। सरकारी कार्यालय जाँदैमा कस्तो हुन्छ, व्यवहार कस्तो हुन्छ भन्ने कुरा मलाई लाग्छ नेसनल अरू इन्टरनेसनल सङ्घ संस्थाहरूले जसरी सर्भिस दिइरहेको छ, घरेलु कार्यालयले त्यो लेभलको सर्भिसहरू दिइरहेको छ। आइटीमा फ्रेन्डली छ, टेक्नोलोजी फ्रेन्डली छ भने यहाँका सूचना अधिकारी लगायत सबै पर्फेक्टली कम्युनिकेटिभ हुनुहुन्छ, जसले गर्दाखेरि मलाई लाग्छ पहिलाको अब भने मान्छेले जुन सरकारी कार्यालयमा काम गर्न झन्झटिलो हुन्छ भनेर भन्ने गर्नुभएको भावना चाहिँ यो कार्यालयमा सेवा लिएपछि सेवाग्राहीले मेटाउनु पर्ने हो। मैले चाहिँ त्यो अनुभव गरेको छु। अब हामीले प्रवर्धनसँगै म विनोद सर यहीँ हुनुहुन्छ, कार्यक्रमकोमा हामी कति कार्यक्रमहरूमा सहभागी हुन्छौँ, मायाको चिन्हहरू धेरै थरीका मायाको चिन्हहरू हामीले दिइरहेका हुन्छौँ। मायाको चिन्हलाई पनि हामीले चाहिँ केही उद्योग सङ्घले कोसिस गरेको छ, अब स्वदेशी उत्पादन नै प्रवर्धन गर्ने गरी दिने गरी अगाडि बढ्नुपर्नेछ। यो कुरामा पनि भोलि आउने हाम्रा ट्रेनिङ अथवा मोटिभेसनलाई टाइपका कार्यक्रमहरूमा चाहिँ त्यो टाइपको उद्योग वाणिज्य कार्यालयले कार्यक्रमहरू अगाडि बढाओस्, हातेमालो गर्न उद्योग सङ्घ तयार रहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। उद्योगीले उत्पादन गरिरहँदा प्रवर्धन गर्नुपर्ने विशेष काम छ। अहिले बजारीकरणको धेरै खाँचो छ, त्यसको लागि हामी सँगै रहेको एक्सपो सेन्टर त्यति धेरै चलायमान हुन सकेको छैन। हामी त्यो चलायमान गर्न आतुर छौँ, हातेमालो गर्न आतुर छौँ। यो कार्यक्रमको लागि चाहिँ घरेलु लगायत सम्पूर्ण सरोकार निकायहरूले सहजीकरण गरिदिनु हुन, हामीहरूलाई राय सुझावहरू दिनु हुन म अनुरोध गर्न चाहन्छु। सँगसँगै हामीले स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्य स्वरूप हामीले यही मङ्सिरको 25 गतेबाट इच्छाकामना गाउँपालिकामा सुन्तला महोत्सवको कोअर्डिनेसन गर्दैछौँ। म यो कुराको पनि यहाँ जानकारी गराउन चाहन्छु भने मङ्सिरको लास्ट विकबाट स्वदेशी जुत्ता चप्पललाई प्रवर्धन गर्ने गरी स्वदेशी जुत्ता चप्पल एक्सपो हामी अगाडि बढाइरहेका।
यस 11औँ उद्योग दिवसको उपलक्ष्यमा मन्तव्यको लागि जुन समय दिनुभएको छ, म आभार प्रकट गर्दै यहाँहरूले आन्तरिक राजस्व कार्यालयको विषयमा, आन्तरिक राजस्व कार्यालयले सम्पादन गर्ने सेवाको विषयमा, आन्तरिक राजस्वबाट प्रवाह भइरहेको सेवाको विषयमा धेरै मञ्चहरूमा मेरो आवाज सुनिसक्नु भएको हुनाले आज म त्यतातिर धेरै केन्द्रित हुन्न। तर उद्योग तथा वाणिज्य कार्यालय र आन्तरिक राजस्व कार्यालयको बिचको सम्बन्ध नङ र मासुको जस्तो भएको विषयलाई चाहिँ यहाँ म सम्झन चाहन्छु। 11औँ उद्योग दिवस हुँदै गर्दाखेरि तपाईँहरू सर्वप्रथम उद्योगी बनेर वाणिज्य कार्यालयमा आउँदाखेरि अथवा व्यापार व्यवसाय गर्छु भनेर आउँदाखेरि दर्ता भएको फर्म त्यसपछि आन्तरिक राजस्व कार्यालयमा गएर प्यान नम्बर नलिँदासम्म त्यो एउटा त्यसले पूर्णता पाउँदैन। त्यसले गर्दा यहाँहरूले यहाँ लिएको प्यान नम्बर प्रयोग गरेर हामी कहाँ आउनुपर्ने हुन्छ। यो निरन्तर प्रक्रिया पनि हो, यसलाई झन्झट नमानिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले हरेक वर्ष आर्थिक ऐन अन्तर्गत ल्याएका छुटका सुविधाहरूका बारेमा विज्ञप्तिहरू मार्फत, पत्रपत्रिका मार्फत यहाँहरूलाई जानकारी गराएका छौँ। यसतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो मौका पनि हो, यो मौकामा हामीले फाइदा हाम्रै लागि, व्यावसायिक मित्रहरूकै लागि हो। हामी केही समय अगाडिको जेनजी आन्दोलनबाट पीडित, एउटा कार्यालय केही पनि भएन, अर्को कार्यालय जल्यो। यो तपाईँहरूले छुट्याउनु पर्ने कुरा हो। त्यति मात्रै भएन, करिब 80 अरब नोक्सानीमा 40 अरब निजी क्षेत्रको, 40 अरब सरकारी क्षेत्रको भएको छ। यसमा पनि यहाँहरूले मध्यनजर यो विषयलाई पनि बिर्सनु हुँदैन। किन निजी क्षेत्रप्रति जेनजी युवाहरूले आक्रोश व्यक्त गरे, किन सरकारी कार्यालय मात्रै गरेनन् भन्ने विषयमा यहाँहरूले बुझिदिनु पर्यो। उद्यमी व्यवसायीहरूका आफ्ना सन्ततिहरूले आफ्नो आय आर्जनको हिसाबले डाक्टर, इन्जिनियर अथवा ठुल्ठुलो उद्देश्यका साथ, महत्त्वाकांक्षाका साथ पढ्दै गर्दाखेरि निम्न र मध्यम वर्गका मानिसहरूले पनि आफ्ना छोराछोरीलाई ठुल्ठुलो सपना देखाएर, सपना बाँडेर अहिले घर घरमा इन्जिनियरहरू बेरोजगार, घर घरमा डाक्टरहरू बेरोजगार, घर घरमा भिसा नलागेर मान्छेहरू चाहिँ सुसाइड पोजिसनमा गइरहेको परिस्थितिमा हामीले हाम्रो अभिभावकत्व कसरी ग्रहण गरिरहेका छौँ, हामीले हाम्रो बालबच्चालाई कसरी सिकाइराखेका छौँ, हामीले उनीहरूलाई कसरी चाहिँ उद्यमी बन्नलाई, उनीहरूलाई कसरी चाहिँ व्यवसायी बन्नलाई, उनीहरू कसरी कृषक बन्नलाई सिकाइराखेका छौँ, यो विषयमा यस्ता फोरमहरूमा चर्चा चल्नुपर्छ जस्तो लाग्छ। हामी एकजना सम्पन्न भएर, एकजना सफल भएर, एकजना सफल उद्यमी भएर, एउटा परिवार सफल उद्यमी हुँदाखेरि हुने रहेनछ। नेपालबाट चाहिँ अरबपति बनेर प्रतिनिधित्व गर्दै गर्दाखेरि पनि आज हामी त्यसमा सन्तुष्ट भएनौँ। त्यसले गर्दा हामीले गरिबी बाँड्दा पनि छिमेकीलाई पनि बाँड्नुपर्छ र हामीले सम्पत्ति आर्जन गर्दा पनि छिमेकीलाई नै हुने गरी गर्नुपर्छ भने जस्तै यहाँ उद्यमीहरूले हामीलाई, हामी जस्तै गरिब, हामी जस्तै निम्न मध्यम वर्गहरूलाई पनि सिकाएर, सिप सिकाएर, के अरे क्षमता विकास गरेर, जनशक्तिमा चाहिँ प्रवर्धन गरेर र रोजगारीको सिर्जना गरेर यहाँहरूले सहयोग गर्नुपर्ने अवस्था देखिएको छ। यतातिर म विशेष यहाँहरूलाई आज यो उद्योग दिवसको अवसरमा म ध्यान आकर्षण गर्न चाहन्छु। हुन त म कर्मचारी, यो विषयमा बोल्न मिल्थ्यो मिल्दैन थियो, यहाँहरूले विश्लेषण गर्नुहोला, तर त निजी क्षेत्रको यत्रो ठुलो नोक्सानीले हामीलाई पक्कै पनि पिरोलेको छ। त्यसमा पनि आन्तरिक राजस्व कार्यालय जसले राजस्व राज्यको लागि रक्त सञ्चारको रूपमा राजस्व उठाउनुपर्छ, राजस्व उठाउने जिम्मेवारी पाएको प्रमुख कर अधिकृत अथवा कर्मचारीले यहाँहरूको तर्फबाट चाहिँ जुन नोक्सानी बेहोर्नु परेको छ त्यसमा हामीले आँसु नबगाउने, बगाउनै पर्छ। यहाँहरूलाई परेको पीडाको विषयमा बोल्नै पर्छ। यो परिस्थितिमा यहाँहरूले चाहिँ पुनः अहिलेको परिस्थिति, यो विषम परिस्थितिबाट फड्को मारेर यहाँहरूले चाहिँ करका दायित्वहरू, करका बक्यौताहरू, करमा बुझाउनु पर्ने आफ्ना विवरणहरू समयमा बुझाउनु भयो भने समयमा ब्याज र शुल्कहरूबाट चाहिँ तपाईँहरूलाई छुटका विषयहरू छन् भने त्यो उपयोग गर्नुहोला। विशेष गरी अहिले मैले तिनवटा कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। पौष मसान्तसम्म यहाँहरूले अन्तशुल्क तिर्नु भएको छैन भने 2081 चैत मसान्तसम्मको विवरण नबुझाएको अथवा पैसा रकम बुझाउनु भएको छैन भने यहाँहरूले पुस मसान्तसम्म बुझाउनु भयो भने 50% विलम्ब शुल्क अथवा ब्याज मिना हुने अवस्था छ।
रेट त अब मसँग अहिले भर्खर काम हुँदैन। म्यासेज छोड्नुहोस् न,
यो फाइदा लिनुहोला। आयकरतर्फ यदि हिजो नन फाइलर एसेसमेन्ट कार्यालयले गरेको छ, बक्यौता तिर्न सक्नु भएको छैन, विवरण बुझाएर अहिले तपाईँले आफ्नो हिसाब, आफ्नो लेखा परीक्षकले कमिटमेन्ट गरेको अनुसारको कर तिर्नुभयो भने तपाईँलाई त्यसमा लागेको ब्याज, त्यसमा लाग्ने जरिवाना सबै मिना भएर चाहिँ नयाँ श्रेष्ठता खडा गर्ने, नयाँ अभिलेख सिर्जना हुने अवस्था छ भने मूल्य अभिवृद्धि करतर्फ पनि 2081 चैत मसान्तसम्म, 81को चैत मसान्तसम्म यदि कर विवरण र कर तिर्नु भएको छैन भने त्यसमा पनि तपाईँहरूलाई छुटको व्यवस्था गरेको छ।
मसँग
त्यो छुट, ती सुविधाहरू, ब्याज 75% ब्याज छुटको व्यवस्था छ, त्यो सुविधाहरू उपयोग गर्नु हो भने अहिले तपाईँहरूलाई चाहिँ लागिरहेको घाउ, तपाईँलाई लागिरहेको चोट राज्यले जति गर्न सक्यो त्यति गर्छ। यहाँ भ्रम के फैलाइएको छ भने होइन यो त सम्पूर्ण छुट गर्छ राज्यले, हामी दबाब दिन्छौँ, तिर्नु पर्दैन भन्ने किसिमको पनि यही व्यवसायी साथीहरूले उद्योग वाणिज्य सङ्घ लगायत अन्य साथीहरूको तर्फबाट चाहिँ पहल भइरहेको भन्ने मैले सुन्नमा आएको छु। तपाईँहरूलाई अधिवेशन आउला, राजनीति होला, तपाईँहरूका के अरे चुनावहरू होलान्, तर ती सबै ती खालि भोट माग्ने विषय मात्रै हुन्छन्। त्यो कहीँ पनि तपाईँहरूलाई छुटको विषय भनेको समग्रमा तपाईँहरूको जहाँनिर राज्यले गर्न सक्छ, उसँग कटौरा कत्रो छ, उसँग थैली कत्रो छ, तपाईँहरूले दिन सक्ने कति हो, त्योभन्दा बढी दिनेवाला छैन। त्यसकारण आएको अवसरमा आएको मौका नगुमाउनु होला भन्ने म अनुरोध गर्दछु। यसै गरी यहाँहरू उद्यमीहरू हुनुहुन्छ, यहाँहरू व्यवसायीहरू हुनुहुन्छ, तपाईँहरूकामा रोजगार गर्ने रोजगारदाता हुनुहुन्छ तपाईँहरूमा रोजगार गर्ने साथीहरूको ETDS गरेर उहाँहरूले पाउने पारिश्रमिकलाई ETDS गरेर पठाउनु भयो भने त्यो रकम तपाईँहरूले स्वयं आफैले चाहिँ कर चुक्ता लिने प्रबन्धन व्यवस्था यसै वर्षदेखि, यसै वर्षको राष्ट्रिय कर दिवसको दिन मङ्सिर 1 गतेदेखि गरेको छ। तपाईँ हाम्रो कार्यालयसम्म आउनु पर्दैन, आफैले लिन सक्नुहुन्छ। यसै गरी तपाईँ राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएको छ भने राष्ट्रिय परिचय पत्रको युज गरेर तपाईँहरूले आफ्नो पर्सनल पान तपाईँ फेरि हामी कहाँ नआइकन घरबाटै लिन पाउने व्यवस्था समेत हामीले जोडिसकेका छौँ। यी कुराहरूलाई मैले भन्दै मैले करदाता शिक्षाको विषयमा बोल्न पर्ने भन्न पर्ने लामो छ विवरण के कसो भन्दा, तर यहाँहरू सबै प्रतिनिधिमूलक आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय अतिथिगणहरू हुनुहुन्छ। म तपाईँहरूको ठुलो लामो समय खेर फाल्न गइराखेको छैन र हामी कार्यालयमा पनि जानुपर्ने परिस्थिति छ। म आज यो उद्योग दिवसमा जुन प्रदर्शनीको कार्यक्रम भएको छ, उहाँ सबै व्यवसायी साथीहरूलाई सफल हुन अरू धेरै यस्ता क्रियाकलाप गर्नको लागि शुभकामना व्यक्त गर्दछु। जसले आज सम्मान पाउनु भएको छ सबै सम्मानित हुनेलाई म हार्दिक बधाई भन्न चाहन्छु र जसले यो कार्यक्रमलाई सफल बनाउन यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै म यहाँ सम्पूर्ण यो आयोजक कार्यक्रममा आयोजकको रूपमा चाहिँ कर्मचारी साथीहरूले जुन हामीलाई चाहिँ आतिथ्यताको लागि जुन किसिमको सेवा भावले हामीलाई चाहिँ यहाँ राख्नुभयो, बोलाउनु भयो, यो सबैप्रति कार्यालय प्रमुख लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सर।
सानो सरकारी कार्यालय बजेट सीमित हुन्छ, तोकिएको हुन्छ, त्यति हुँदाहुँदै पनि हामीले यहाँ यो बाहिरको बगैँचा व्यवस्थापन गर्न हाम्रो साथीहरूलाई नै हामी आफै लागेका छौँ। आफै लागेर यो क्यारी बनाउने काम चाहिँ सरकारको खर्च भए पनि यहाँ फुल रोप्ने, फुल चाहिँ उमार्ने, यसलाई सजाउने काममा चाहिँ हामी आफै खटेका छौँ। हामी आफ्नै लागतमा आफैले चाहिँ फुल किनेर हुन्छ कि घरबाट ल्याएर हुन्छ कि देखेको ठाउँमा चोरेर हुन्छ कि जसरी पनि हामीले चाहिँ यहाँ बनाएका छौँ। यहाँ हामीले उद्योग सङ्घमै भेट्यौँ भने नि चोर्छौँ अलिअलि हाँगा भाँचेर कसरी हुन्छ हामीले चाहिँ यो बनाएका छौँ। यो बनाउने चाहिँ बनाएर पनि सबैभन्दा राम्रो बनाउनेलाई चाहिँ हामीले पुरस्कृत गर्ने भनेर हामीले सुरु गरेका थियौँ। यहाँ मैले आफै पनि एउटा क्यारी चाहिँ रेखदेख गरेको छु। त्यसरी सबै साथीहरूले गर्नुभएको छ। त्योमध्ये सबभन्दा राम्रो त्यो बेलादेखि अहिलेसम्म, अहिले मूल्याङ्कन गर्दा फरक हुनसक्छ, हामीले लगातार मूल्याङ्कन गरेर चाहिँ उत्कृष्ट हुनेलाई पुरस्कृत गर्ने भनेका थियौँ। त्यो चाहिँ म नाम बोलाउँछु। हाम्रो लेखाको सर हुनुहुन्छ, उहाँले चाहिँ पुरस्कार दिनुहुनेछ। त्यसको लागि अहिलेसम्म हामीले हेर्दाखेरि प्रथम हुने दुईजना हुनुहुन्छ, रन्जु भट्ट र कृष्ण कुमारी श्रेष्ठ। उहाँहरूको लामो समयसम्म यो फुलको क्यारी हामीले मूल्याङ्कन गर्दाखेरि राम्रो देखिएको हुनाले उहाँहरूलाई चाहिँ प्रथम पुरस्कारबाट पुरस्कृत गर्ने गरेका छौँ। अगाडि आएर ल पुरस्कार लिइदिनु होला, अगाडि आएर दुवै मूल्याङ्कन गरेका छौँ। ल दुईजनालाई प्रथम पुरस्कार संयुक्त रूपमा सरहरूले पनि सहयोग गरिदिन अनुरोध गर्छु। पुरस्कार यो पुरस्कार यो पिन राखियो भने धेरै ठुलो नभएको भएर यो चाहिँ हामीले व्यक्तिगत पहलमा तेस्रो पुरस्कार सङ्गीता खड्का हामीले भनेका छौँ। सबैले हामीले पनि यही समयमा राख्यौँ। विभिन्न कारणले दिउँसो कार्यक्रम राख्दाखेरि हाम्रो पनि कार्यालय सञ्चालन गर्नुपर्ने अनि उद्योगी व्यवसायी जति पनि हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको पनि आफ्नो आफ्नो काम हुने हुँदा हामी सधैँ चाहिँ बिहानमा गर्ने गरेका थियौँ। अहिले पनि दोहोरियो। त्यसपछि मैले सिडिओ साहबसँग अलिकति समन्वय हुन सकेन, किनभने उहाँ चाहिँ काठमाडौँतिर जानुभएको, भेट भएन, फोनमा मात्रै सबै समन्वय नहुने। त्यो भएर आएपछि प्रमुखज्यू, समन्वय प्रमुखज्यूलाई हजुर थोरै समय भए पनि आइदिनुपर्छ भनेर मैले रिक्वेस्ट गरेको थिएँ। सिडिओ साहबलाई पनि भनेको थिएँ, ल हामी दुईजना एक एकतिर गरेर हामी चाहिँ उ गर्छौँ र बिचमा छोडिदिनुपर्छ, तपाईँले पहिलेदेखि सेट भएको कार्यक्रम हो भन्नुभएको थियो। त्यो भएर हाम्रो प्रमुख अतिथि यहाँबाट बिदा लिएर पनि जानुभएको छ। लामो समयसम्म राख्न अब परिस्थितिले दिएन, यसको लागि हामी चाहिँ क्षमा प्रार्थी छौँ। उहाँहरूलाई हामीले सुनाउनु पर्थ्यो, किनभने राजनीतिक व्यक्तित्व पनि हो, जिल्ला प्रशासन कार्यालय सिडिओ साहब भनेको यो यसको नेतृत्व हाम्रो कर्मचारीतर्फको शान्ति सुरक्षादेखि सबैको नेतृत्व गर्ने प्रमुख पनि भएको हुनाले हाम्रा दुःख पीडा गुनासा सबै सुनाउने नेतृत्व पनि हो। तर पनि अहिलेको यो कार्यक्रममा हामीले त्यो अवसर पाउन सकेनौँ, दुईवटा कार्यक्रम सँगै भयो। त्यसको लागि हामी आयोजकको तर्फबाट नै क्षमा प्रार्थी छौँ। त्यस्तै यस कार्यक्रममा उपस्थित हुनुभएका आन्तरिक राजस्व कार्यालयका प्रमुखज्यू, कोर्लेनिका पर्लेनिकाका प्रतिनिधिज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष, चितवन उद्योग सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यू लगायतका पदाधिकारीज्यूहरू, आज हामी लामो कार्यक्रम गर्न गइरहेका छैनौँ। हजुरहरूसँग हामी विभिन्न फोरमहरूमा छलफल गरिराखेका छौँ, हाम्रो कुराहरू राखिराखेका छौँ। त्यति हुँदाहुँदै पनि हामीले यो उद्योग दिवस उद्योग सङ्घको हलमा मनाइराखेको, म आएको 2 वर्ष दोस्रो हो यो, म आएपछि पहिलो पनि त्यही मनायौँ र दोस्रो अहिलेको चाहिँ हामीले अलिकति फरक गरौँ न भनेर थोरै स्टल, 3वटा स्टल मात्र राखौँ, कस्तो हुँदो रहेछ परीक्षणको रूपमै भनौँ, यो गरौँ, के हुन्छ, प्रतिक्रिया कस्तो आउँछ र आगामी अर्को वर्षमा गर्ने उद्योग दिवस मनाउने क्रममा केही सुधार गर्न सकिन्छ, अझै यहाँभन्दा राम्रो गर्न सकिन्छ भने पनि हामी उद्योग सङ्घ, चितवन उद्योग सङ्घ र उद्योग वाणिज्य सङ्घ चितवनसँग सहकार्य गरेर नै हामीले कार्यक्रम गर्नेछौँ। अर्को वर्ष पनि, अहिले पनि सहकार्य नै हो हाम्रो। हामी छलफल गरेका थियौँ, अहिले यसरी गरौँ न त, कार्यालयलाई पनि केही परिमार्जन गरेका छौँ, हाम्रो प्राङ्गणमै कार्यक्रम गरौँ भनेर मैले मदन सरसँग, हाम्रो सुमन सरसँग पनि छलफल गरेको थिएँ, गणेश सरसँग निरन्तर सम्पर्कमा रहेर हामीले चाहिँ कार्यक्रम तय गरेका थियौँ। र यो कार्यक्रम सञ्चालन गर्न अहिले अब यो विषम परिस्थितिले गर्दाखेरि बजेट कटौती भएको अवस्था हुँदाखेरि पनि हामी अलिकति खुम्चिएर कार्यक्रम गर्नुपर्ने अवस्था भएको हुनाले हामीले यो सानो रूपमा प्रदर्शनी राखेर यो कार्यक्रम गरेका हौँ। र हामी कर्मचारीको कार्यकाल नर्मल्ली 2 वर्षको हुन्छ, पुण्य सर पनि यहीँ हुनुहुन्छ, मेरो यो दोस्रो वर्ष हो, त्यस हुनाले अर्को वर्ष म हुन्छु भन्ने ग्यारेन्टी छैन, सरुवा हुनसक्छ। त्यो हुँदाहुँदै पनि मैले साथीहरूसँग समन्वय गरेर कार्यालयलाई यो अवस्थासम्म ल्याएको छु, जति गरेको छु, जति सकेको मैले गरेको छु। र यसलाई चाहिँ यहाँभन्दा बिग्रिन नदिन हजुरहरूको पनि ठुलो हात हुन्छ। बेला बेलामा हजुरहरू आउनुपर्छ, घचघचाउनुपर्छ, पहिला यस्तो थियो सर, अहिले त अलिकति बिग्रेछ नि भन्नुभयो भने हाम्रो मनमा लागिहाल्छ, होइन? हो, म आएपछि बिग्रिएछ कि भन्ने हुन्छ, सप्रिन्छ। हामीले छोड्यौँ, हामीले कहीँ पनि घचघचाएनौँ भने बिस्तारै बिग्रिँदै जान पनि सक्छ। अब यहाँ कार्यक्रममा के भयो भनेदेखि अब हाम्रो मदन सरले पनि प्रशंसा गरिदिनु भयो, सुमन सरले पनि प्रशंसा गरिदिनु भयो, सबैले प्रशंसा गरिसकेपछि फेरि मक्ख पर्ने हुन्छ। त्यस हुनाले प्रशंसाभन्दा पनि अझ के छ त ल्याकिङ भन्ने कुरो पनि औँलाइदिन म हजुरहरूलाई, हामी त भेट त भइरहन्छौँ, औँलाइदिनको लागि म अनुरोध गर्दछु। किनभने हामी सुधार निरन्तर प्रयास गर्छौँ। हामीलाई के हुन्छ, हामीले जानेको त गऱ्यौँ, यसमा पनि अरू केही थियो कि सानो कुरा सुधार गर्दाखेरि ठुलो प्रभाव पर्छ। त्यो चाहिँ मैले यहीँबाट पनि अनुभव गरेको छु। हामीले राजस्व तिर्ने सवालमा यहीँ आइसकेपछि हामीले अनलाइन गऱ्यौँ, जबकि यो अनलाइनमा गर्नको लागि हाम्रो न प्रदेश सरकार न सङ्घीय सरकार कसैले पनि कुनै सफ्टवेयर दिएर हामीले गरेको होइन। सरकारले पब्लिकको लागि बनाएको राजस्व व्यवस्थापन सूचना प्रणालीलाई हामीले आफ्नै स्टाफहरूको नाममा अकाउन्ट बनाएर व्यक्तिगत पहलमा चाहिँ हामीले यो मोबाइल ब्याङ्किङबाट राजस्व पेमेन्ट गर्ने व्यवस्था मिलाएका हौँ। त्यसैमा अस्ति हाम्रो पत्रकार आउनुभएको थियो, पत्रकारज्यू आउनुभएको थियो, तपाईँहरूले सबै राम्रो भयो तर यो राजस्व तिर्दाखेरि 2 रुपियाँ एक्स्ट्रा शुल्क लाग्यो, यो चाहिँ मलाई चित्त बुझेन है भन्नुभएको थियो। अनि यसरी हो सर, यो व्यक्तिगत पहलमा गरेको हुनाले चाहिँ यसमा चाहिँ शुल्क लागेको, यो बाहिर गएर 100 रुपियाँ तिर्नुभन्दा यहाँ 2 रुपियाँ तिर्नु सस्तो छ भनेर मैले त्यति बेला बुझाएँ, उहाँले बुझेर जानुभयो। त्यो सुझाव हो, सरकारले बनाएर सफ्टवेयरै बनाइदिएको भए सायद एक्स्ट्रा शुल्क लाग्दैन थियो होला। तैपनि हामीले बाहिर गएर कसैबाट सेवा खरिद गर्नुभन्दा हामीले यहीँबाट दिँदाखेरि केही न केही सहज चाहिँ भएको छ। यिनीहरू चाहिँ हामीले गर्ने सुधारहरू हुन्। हामी सुधार गर्न, निरन्तर सुधार गर्न तयार छौँ। हजुरहरूको सुझाव अनुसार हामी काम गर्ने नै छौँ। अझै पनि जहिलेसम्म हामी, म मेरो सरुवा भए पनि मेरो उसमा भएका साथीहरू चाहिँ कोही न कोही रहनुहुन्छ। हामीले यसरी गरेका थियौँ, म आउँदाखेरि पनि साथीहरूसँग सल्लाह गरेर हामीले कसरी कार्यक्रम गरेका थियौँ, के कसरी काम गर्थ्यौँ, सबै कुरा साथीहरूलाई सोधेर नै गर्ने गर्थेँ। त्यस्तै नयाँ आए पनि सोधेर नै गर्ने हो। साथीहरूले चाहिँ यसरी भएको थियो, यसरी गरौँ, यसरी कोअर्डिनेट गरौँ भन्ने कुरो हुन्छ। कहिलेकाहीँ कहीँ कमी पनि हुनसक्छ। हामीले आफ्नो आफ्नो सोचेर गर्छौँ। कहीँ कतै केही कमी कमजोरी भएको भएदेखि हजुरहरूसँग हामी क्षमा पनि माग्छौँ र सुधार्न हामी रेडी पनि छौँ। र मैले सानो यो हाम्रो कार्यालयको के छ त अघिल्लो वर्षको प्रगति भनेर थोरै चाहिँ जानकारी गराउन चाहन्छु। उद्योग दर्ता हाम्रो 331वटा उद्योग दर्ता भएका थिए अघिल्लो आर्थिक वर्षमा। नवीकरण 2390वटा भएका थिए। यस्तै गरेर यो उद्योगतर्फ हो। सर्टकटमा मैले राख्न चाहेँ, लामो समय लिन चाहिनँ। त्यस्तै वाणिज्यतर्फ हाम्रो नयाँ दर्ता चाहिँ 377, नवीकरण 3111 लगायतको हाम्रो सेवा भएको थियो भने यो चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिमा चाहिँ 89वटा उद्योगहरू दर्ता भएका छन् भने वाणिज्य चाहिँ 102वटा वाणिज्य फर्महरू दर्ता भएको छ। र हाम्रो दर्ता सँगसँगै लगतकट्टा पनि भइरहने हुनाले यो पनि ठुलै छ। हामीले चाहिँ यो लगतकट्टा भएको सङ्ख्या ठुलो छ, यसलाई घटाउनको लागि अब हजुरहरूकै र हाम्रो सहकार्यमा कसरी घटाउन सकिन्छ, के गर्न सकिन्छ भनेर चाहिँ हामी लाग्नुपर्ने अवस्था मैले देख्छु। 89 चाहिँ दर्ता हुँदाखेरि 62 62वटा चाहिँ लगतकट्टा छ उद्योगमा, भनेको लगभग लगतकट्टा र उसको लगभग लगभग उस्तै उस्तै आँकडा छ। यो अन्तिममा गएर बढेर कहिलेकाहीँ बढी पनि भइदिन्छ, दर्ताभन्दा खारेजी चाहिँ बढी भएको अवस्था पनि देखिन्छ। त्यस्तै वाणिज्यमा पनि 102वटा दर्ता भएकोमा 77वटा चाहिँ खारेज भएको छ। यो सङ्ख्या निकै ठुलो सङ्ख्या हो। हामी चाहिँ उद्योग वाणिज्य कार्यालय, हाम्रो राजस्वको सर पनि हुनुहुन्छ, हामीलाई जति धेरै उद्योग दर्ता भयो, जति धेरै सञ्चालनमा भयो, त्यति चाहिँ खुसी लाग्छ। र हामी यसलाई चाहिँ के गरेर हाम्रो तर्फबाट हामीले सकेको चाहिँ सहयोग गर्न चाहन्छौँ, सक्ने जति सहकार्य गरेर यसलाई चाहिँ के गरेर चाहिँ टिकाउन सकिन्छ त, यसको कारण के हो, यो खोज्नुपर्ने बेला भएको छ। हामी चाहिँ मन्त्रालयमा पनि सबै जिल्लाहरूमा यस्तै यस्तै अवस्था छ, मन्त्रालयमा पनि कुरा राख्ने गर्छौँ। र यो हामीले मात्रै राखेर भन्दा पनि हजुरहरूको पहल कदमीबाट र सरकारले दिने सहुलियतहरू जेसुकै भए पनि हामीले मागेर भन्दा हजुरहरूले माग्दाखेरि आउने हुन्छ। हामीले सुझावको रूपमा पठाउँछौँ, हजुरहरूले चाहिँ यो नभएसम्म उद्योग चाहिँ हाम्रो सस्टेन गर्न सकेन, यसो गर्नु पऱ्यो भनेर ठोस चाहिँ सुझाव भयो भने प्रभावकारी हुनसक्छ। यसको लागि पनि पहल गरौँ। हाम्रो कार्यालयले के गर्न सक्छ त्यो चाहिँ हामी गर्छौँ। र अहिले सबै कुरामा चाहिँ बजेट चाहिँ कटौती भएको हुनाले अहिले अलिकति चाहिँ त्यति सहज परिस्थिति छैन। त्यही पनि हाम्रो कार्यालयमा अहिले 13वटै कार्यालयमा चाहिँ एक कार्यालय एक उत्पादन केन्द्र बनाउने भनेर चाहिँ कार्यक्रम आएको छ। त्यस्तै हामीले चितवनमा के उत्पादन गर्ने त, उत्पादन केन्द्र बनाउने भन्ने हामी छलफल गर्नेछौँ। हजुरहरूको सुझावको आधारमा हामी निर्माण गर्नेछौँ। सानो उद्योगलाई सपोर्ट हुने गरी एक उत्पादन केन्द्र बनाउने भन्ने, एक कार्यालय एक उत्पादन केन्द्र निर्माण गर्ने भन्ने छ। जस्तै भक्तपुरमा हस्तकलाको छ भने नुवाकोटमा चाहिँ ढाकाको उत्पादन केन्द्र, धादिङमा पत्थरकला सम्बन्धी चाहिँ छ, पहिले सञ्चालन भइराखेको छ। त्यस्तै हाम्रो 13वटै जिल्लालाई त्यो उत्पादन केन्द्र एक कार्यालय एक उत्पादन केन्द्रको रूपमा विकास गर्ने भन्ने कन्सेप्ट चाहिँ प्रदेश सरकारले ल्याएको छ। यसमा पनि हामी यो चितवनमा के गर्न सक्छौँ त, यसमा चाहिँ हामीलाई हजुरहरूको सुझाव महत्त्वपूर्ण हुनेछ र त्यही अनुसार चाहिँ हामी त्योतिर पनि अगाडि बढ्नेछौँ। त्यस्तै बोटे, माझी, हायु लगायतका सीमान्तकृत समुदायको आय वृद्धि गर्नको लागि उहाँहरूको क्षमता वृद्धिको लागि चाहिँ कार्यक्रम छ, विशेष गरेर तोकेर आएको छ अहिले कालिका र राप्ती पालिकामा रहेका गोटे माझीहरूको क्षमता वृद्धि गर्ने कार्यक्रम भनेर आएको छ। यसमा चाहिँ हामीले कार्यविधि बनेर आइसकेको छैन। कार्यविधिमा चाहिँ यो तोकेरै भन्दा त्यहाँकोलाई प्राथमिकता दिएर अन्य पालिकामा भए पनि कार्यक्रम सञ्चालन गर्न सक्ने गरी कार्यविधि बनाउनु पर्यो भनेर सुझाव दिएका छौँ। सचिवज्यू सकारात्मक हुनुहुन्छ, किनभने त्यो ठाउँमा त्यति धेरै नहुने, अर्को ठाउँमा बढी चाहिँ बस्ती भएको जस्तो मलाई लाग्यो। जस्तो गोटे माझीहरू चाहिँ हाम्रो भरतपुरमै पनि माडीमा पनि धेरै छन् भन्ने मैले चाहिँ जानकारी पाएको छु। अब त्यहाँ मात्रै हुँदाखेरि प्रभावकारी नहुने हो कि यदि चाहिँ बजेट भयो हामीले गर्न सक्ने भयौँ भने अर्को पनि समावेश गर्न सक्ने गरी कार्यविधि निर्माण गर्नु पर्यो भनेर हामीले रिक्वेस्ट गरेका छौँ। चारवटा जिल्लामा यो कार्यक्रम आएको हो, रामेछापमा, सिन्धुली, मकवानपुर र चितवनमा आएको हुनाले हामी चारवटै जिल्लाका कार्यालय प्रमुखहरूले यो रिक्वेस्ट गरेका छौँ। त्यो सायद हुन्छ होला, अन्तिम चरणमा पुगेको छ भन्ने जानकारी दिनुभएको छ। त्यस्तै यो हाम्रो आन्तरिक राजस्व कार्यालयको सरले पनि भन्नुभयो, हामी चाहिँ अहिले यो 23-24 गतेको भदौको 23-24 गतेको उसबाट आक्रान्त छौँ। हाम्रो कार्यालय एउटा मात्रै जोगिएर नहुँदो रहेछ। हाम्रो कार्यालय जोगियो तैपनि हामीले के गर्यौँ त भन्दा 25 गते सेवा दिन सकेनौँ। किन दिन सकेनौँ भन्दाखेरि स्थानीय तह पनि काम सेवा दिन सक्ने अवस्थामा छैन, आन्तरिक राजस्व कार्यालय पनि सेवा दिन सक्ने अवस्थामा छैन। हामीले मात्रै दर्ता गरेर त नहुँदो रहेछ। हामीले उद्योग दर्ता गर्नको लागि स्थानीय तहको सिफारिस चाहियो, आन्तरिक राजस्व कार्यालय भ्याट प्यान दर्ता गरिदिनु पर्यो। त्यस हुनाले हामी एक्लै बचेर हामीले चाहिँ ठुलै प्रगति गरे जस्तो लागेन मलाई। हामी सबै चाहिँ सहकार्य गरेर सबै चाहिँ सस्टेन भयौँ भने मात्रै हामी अगाडि बढ्ने रहेछौँ। हामीले 25 गते सेवा दिन सक्ने अवस्थामा थियौँ, तैपनि हामीले 29 गतेसम्म कुर्नु पर्यो। जब 29 गतेबाट मात्रै हामीले सेवा प्रवाह गऱ्यौँ। किन गऱ्यौँ भन्दाखेरि अब सुरु गऱ्यौँ, सिफारिस दिने संस्था छैन, स्थानीय निकाय समस्यामा छ, हामीले यहाँबाट दर्ता गरेर पठाउँछौँ, आन्तरिक राजस्व कार्यालयमा प्यान नम्बर दिने व्यवस्था भएको छैन, विविध समस्याहरू छन्। त्यस हुनाले हामीले हाम्रो सम्पत्तिहरूको रक्षा गर्ने हाम्रै दायित्व हो। हामी त्यति बेला अब थाहा पनि भएन, त्यति बेला कतिपय कार्यालयमा कतिपय कार्यालयका कर्मचारीहरू आफै बसेर पनि जोगाएका धेरै उदाहरणहरू छन्। यहीँ पनि हामीले कति ठाउँमा काम गरियो, धेरै ठाउँमा चाहिँ जस्तो कोलेनिकामै आगो लगाएकोलाई पनि निभाउने काम गरियो। यो विविध हामी लाग्यो भने सक्दा पनि रहेछौँ, जोगिँदो पनि रहेछ। यो चाहिँ अब हामीले आगामी दिनमा चाहिँ कुनै अब यस्तै त नहोला, सधैँ हुन्छ भन्ने होइन, तर विविध किसिमका घटनाहरू आउन सक्छन्, दुर्घटना आउन सक्छन्, त्यसमा चाहिँ सहकार्य गरेर अगाडि बढ्यौँ भने जोगाउन सक्दो रहेछौँ। यस्तै हाम्रो कार्यालय जोगाउनमा चितवन उद्योग सङ्घका पूर्व अध्यक्ष हरिप्रसाद सुवेदी सर यहीँ अगाडि हुनुहुन्छ, उहाँलाई चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छौँ हामी। उहाँले यो हाम्रो गेटमा मैले सिसी क्यामेरामा हेरिराखेको थिएँ, त्यति बेला कर्फ्यू लाग्यो, हामी घर गयौँ, यहाँ हाम्रो चालक कुरेरै बस्नुभएको थियो। अप्ठ्यारो पऱ्यो भने निस्किनु होला है तपाईँ भनेको थियौँ, गर्न एकजनाले के गर्ने, गाडी लगेर पछाडि लुकायौँ, सो क्षति भए पनि लास्टमा होस् भन्ने चाहना। त्यस पछाडि चाहिँ मैले सिसी क्यामेरामा हेरेको थिएँ, हाम्रो यो गेटमा एकजना चढेको पनि छ, उसले रड पनि मागेको छ। त्यसपछि अर्को पिल्लरमा गयो, रड माग्यो, यता झर्न लागेको बेलामा चाहिँ हरि सरले बोलाउनु भएको थियो उता बोलाएर त्यसपछि त्यो व्यक्तिलाई उतै झारिसकेपछि हाम्रो कार्यालय जोगिएको छ। किनभने ऊ यतापट्टि झरेको भए उसले गेट पनि फोड्थ्यो, भित्रबाट ताला लगाएका थियौँ। एकपटक तोडफोड गरेपछि त सबै आइहाल्थे, गेट खुलेको भए सबै भित्र पस्थे, तर तोडफोड हुन्थ्यो। त्यसमा चाहिँ हाम्रो हरि सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यो कार्यालय जोगाउनमा उहाँको ठुलो हात छ, हाम्रोभन्दा पनि उहाँको छ। विभिन्न कुराहरू आए, कार्यालय राम्रो भएर सेवा प्रवाह राम्रो भएर जोगिएको भन्ने कुरो। अब त्यहाँ आउनेले के सेवा प्रवाह लिएको थियो होला र के सेवा लिएको थियो होला, त्यसलाई के थाहा थियो होला र कार्यालयमा सेवा प्रवाह राम्रो छ भन्ने कुरो, यो सबै हाम्रो पहलले गर्दाखेरि, विशेष गरी हरि सरको पहलले गर्दा अझै दुईजना पनि हुनुहुन्छ त्यहाँ बोलाउने, उहाँहरूको चाहिँ पहिचान त भएको छैन, अब त्यो भिडमा को को आउनुभएको थियो, विशेष गरी हरि सरले बोलाउनु भएको छ, देखिन्छ सिसी क्यामेराबाट पनि देखिन्छ। र को हो भन्ने चाहिँ ठ्याक्कै यहाँबाट पहिचान भएको थिएन। 5 5:30 बजीतिरको कुरो हो बेलुका। अनि उद्योग सङ्घको अस्ति हाम्रो इच्छा कामना भएको कार्यक्रममा सर म थिएँ भन्नुभयो र म बल्ल हामीलाई चाहिँ थाहा भयो यसो यसो गरेको। त्यसरी चाहिँ हाम्रो कार्यालय जोगिएको थियो। धेरै कार्यालयहरू यसरी जोगिएका पनि थिए होला कति।